हेलो नमस्कार, म बिन्दास प्रवीण राई। आज मिति 2080 चैत महिनाको 30 गते, यानि कि 2080 सालको अन्तिम दिन। भोलिदेखि नयाँ वर्ष लाग्दैछ, त्यही टार्गेट गरेर आज हामी फ्यामिली भिजिटिङको तयारी गरिरहेको छौँ र जसमा आज म मेरो घरबाट यस बिन्दास प्रवीण युट्युब च्यानलको पहिलो भिडियो अपलोड गर्न लागिरहेको छु। सबैले माया गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र आजको विशेष यात्रा भनेको हाम्रो यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 5 दुभे भन्ने ठाउँबाट सुरु हुँदैछ र यो यात्रा आज भुलभुले हुँदै लमाखुमा गएर टुङ्गिनेछ भने भोलि विशेष खोटाङ जिल्ला र भोजपुरको सिमानामा रहेको ऐतिहासिक पर्यटकीय स्थल ट्याम्के डाँडा र चख्या भन्ज्याङमा पुगेर समाप्त हुनेछ र त्यहाँ विशेष महोत्सव पनि छ भन्ने कुरो हामीले सुनिरहेका छौँ र त्यहाँको गतिविधिहरू कस्तो छ, वातावरणहरू कस्तो छ, मौसम कस्तो छ, यो चैत महिनाको विषयमा सम्पूर्ण डिटेलमा तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछु। र विशेष त यो च्यानल तपाईँहरूलाई मनोरञ्जनात्मक र ज्ञानवर्धक पनि हुने भएकोले तपाईँहरूले हेर्न नछुटाउनु होला भन्दै मेरो यात्रामा सहयात्रा गर्ने मुन्टु हुनुहुन्छ। मुन्टु हेलो हाई भन्नुहोस्, के छ, ठिक छ? हामी कहाँ जाँदैछौँ? घुम्न जाँदैछौँ। कहाँ? ट्याम्के। ल मुन्टु पनि तयारी भइसक्नु भएको छ र मुन्टुको आमा पनि रेडी हुनुहुँदैछ। यो चाहिँ मेरो घरको मतान हो। भनिसके पछाडि चट्ट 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 यतापट्टि मेरो यो घर हो साथीहरू। र हाम्रो गाउँ भनेको सरर यहाँदेखि हामी लगभग लगभग एउटै प्लमछाली वंशको 40-45 घरहरू यहाँ एउटै बाजेको सन्तान जो डम्बर सिंह भन्छौँ उहाँको सन्तानहरू हामी 40-45 घर रहेको छौँ। र म यहाँबाट सट्ट यहाँनिर आज मौसम अलिक खुलेको छैन, यदि मौसम खुलेको भएदेखि हामी घुम्नु जाने टार्गेट स्थल स्पोर्ट लाइन यो पल्लो डाँडा, यो ट्याम्के डाँडा पनि यहाँबाट पनि देख्न सकिन्थ्यो र त्यो डाँडाबाट कस्तो मौसमहरू देखिन्छ यहाँहरूलाई हामी प्रस्तुत गर्दै जानेछौँ। साथीहरू यो हाम्रो दाजुभाइहरू वंशहरूको घर, यहाँदेखि मुनि पनि लगभग 40-45 घरहरू हाम्रो प्लमछाली डम्बर सिंहको सन्तानहरू रहेका छौँ। र यहाँ पर चिल्ड्रेन पार्क रहेको छ, डम्बर सिंह चिल्ड्रेन पार्क, त्यसको पनि म भिडियो बनाउने छु, प्रतीक्षा गर्नुहोला। हेलो, अब चाहिँ साथीहरू हामी नयाँ वर्षको भ्रमणको निम्ति पारिवारिक भिजिट जाँदैछौँ र अब हामी घर छोड्न लागिरहेको छौँ। यो भिडियोलाई सक्दो अन्तिमसम्म हेर्दै जानुहोला भन्ने अनुरोध गर्न चाहन्छु। हाई मुन्टु, हेलो मुन्टु। र साथमा सुसाङमा चामलिङ हुनुहुन्छ, उहाँ पनि भिजिटको निम्ति अत्यन्तै उत्साहित हुनुहुन्छ र उहाँ पनि जानुहुँदैछ ट्याम्के पहिलोचोटि, जीवनमा पहिलोचोटि, र हामी जाँदैछौँ। ओके, हेर्दै गर्नुहोला। ल हिँड्नु हिँड्नु। ल अब हामी यात्रा गऱ्यौँ। यो मेरो घरदेखि उकालो लाग्ने बाटो हो र केही माथिसम्म मेरो आफ्नै साइला दाइले चाहिँ अटोमा लिन आउनुहुनेछ र हामी केही समयसम्म चाहिँ हिँड्नुपर्ने बाध्यात्मक अवस्थामा छौँ। अफ रोड छ पुरै दिक्तेल पुगिन्जेलसम्म। हामी दिक्तेलमा न्यूनतम पनि यातायातको साधन हो भने 15 देखि 20 मिनटमा पुगिन्थ्यो, हिँड्दै गइयो भने लगभग 45 एक घन्टा लाग्छ, तर हामी केही समयसम्म चाहिँ हिँड्दै जानेछौँ।
अर्कोमा चाहिँ छोरीलाई हामीलाई
अहिले हामी दिक्तेल जाने क्रममा मझुवा माथा चोक भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट क्रमशः सिधा फेरि रोडै रोड हिँड्नुपर्ने स्थिति भएको छ। दाइ पनि लिन झर्नु हुँदैछ अटोमा त, तर समय लाग्ने भयो। हाम्रो घरदेखि दिक्तेल जाने बाटो अफरोडै रहेको छ। बर्खामा अझै पनि नियमित गाडी नचल्न सक्ने स्थिति बन्न सक्छ।
त्यसो भए खाऊँ ल।
आदरणीय दर्शकवृन्द, यो चाहिँ लफ्याङको अत्यन्तै उर्वरा रहेको यो खेत पर्दछ, जसलाई हामी बेलुङ खेत भन्दछौँ। यतिको उब्जाउ दिने र यतिको प्रशस्त एकै ठाउँमा खेत भएको ठाउँ लगभग लगभग लफ्याङमा छैन। यो पारी देखिएको दोर्पा हो, जो दिक्तेल रूपाकोट मझगढी वडा नम्बर 7 पर्छ। हामीहरूले निरन्तर दिक्तेल अगाडि बढिरहेका छौँ। थाकिएको स्थिति छ। कता हिँडेको सुसाङमा चामलिङ घुम्नु? ल, साह्रै थाकियो साथीहरू, एकछिन विश्राम गर्ने क्रममा रहेको छौँ। हेलो साथीहरू, आज संयोग पर्यो दिक्तेलसम्मको यात्रा घरदेखि पैदल यात्रा नै हिँड्नुपर्ने अवस्था आयो। यो अवसर पनि हो यहाँहरूलाई बाटोको वस्तुस्थितिहरू देखाउँदै हिँड्न पाउने। अब दिक्तेल पुग्न आँटिएको छ साथीहरू। केही समय पछाडि दिक्तेलको विभिन्न भूभागहरू पनि देख्न सकिन्छ। ल है साथीहरू, हामी दिक्तेलको करिब करिब नजिक नजिक आइपुगेको अवस्था रहेको छ। सर एकचोटि रोड देखाउँ। दिक्तेलको भूभागहरू देखिन थालेको छ। सुसाङमा चामलिङ भर्खर निदाएर उठ्यो है, यात्राको क्रममा निदाएको थियो अवस्था थियो। बाटो यस्तो छ, अस्पतालको 0 पोइन्ट आइपुग्न आँट्यो। विकास अझै पनि लफ्याङमा भइसकिहालेको छैन, अफरोड हिँड्नुपर्ने स्थिति छ। ल साथीहरू, हामी दिक्तेल अस्पताल चोकको 0 पोइन्टमा आइपुगेको छौँ। हामी केही समय टावाचुङ होटेलमा बस्नेछौँ। त्यस पछाडि त्यहाँबाट अटो र बाइक मार्फत हामी ट्याम्कीतिरको यात्रा गर्नेछौँ। भुलभुलेको दृश्यहरू तपाईँलाई देखाउनेछौँ। हामी अहिले ठ्याक्क अस्पताल चोकदेखि खोटाङ बजार जाने साइडको रोडतिर छौँ। यो पारी भनेको लफ्याङ एरिया, यहाँ माथि मझुवागढी रहेको छ भने टावाचुङ होटेललाई हामी प्रवेश गर्न लागिरहेको छौँ। तपाईँहरूलाई पनि मिष्ठान्न भोजनको ग्रहण गर्नु छ भनेदेखि टावाचुङ होटललाई सम्झिनु होला। अस्पताल चोकदेखि थोरै नजिकै मात्र छ। त्यहाँ विभिन्न प्रकारका खाजा नास्तादेखि लिएर आपतकालीन अवस्थामा बासको व्यवस्था पनि रहने यहाँलाई जानकारी गराउन चाहन्छु। यो टावाचुङ होटेल रहेको छ। यहाँहरूलाई आवश्यक यो खाजा खाना लगायतका विभिन्न प्रकारहरू तपाईँहरूले उपलब्ध गरी प्राप्त गर्न सक्नुहुनेछ। यो अस्पताल चोकको 0 पोइन्ट लफ्याङ जाने बाटो नजिकै पर्दछ।
दियो पापाको ब्यागमा हाल।
हेलो साथीहरू, अब हामी यो टावाचुङ होटलबाट ट्याम्केको यात्रा गर्दैछौँ। आज भुलभुले हुँदै हामी लामाखुमा गएर बसोबास गर्नेछौँ र भोलि मात्र ट्याम्केको यात्रा गर्दैछौँ। त्यहाँ विशेष महोत्सव पनि छ भन्ने सुनेको छ। त्यहाँको विशेष वातावरणहरू निहालेर तपाईँहरूलाई प्रस्तुत गर्नेछु। र विशेष दाजु भाउजूहरू चाहिँ बाइकमा जानुहुनेछ र हामी 4-5 जना चाहिँ यो अटोबाट हामी जाँदैछौँ। र विशेष त अस्पतालमा आइरहँदाखेरि तपाईँहरूलाई मिष्ठान्न खाजा नास्ताको निम्ति आवश्यक पर्यो भने टावाचुङ होटललाई सम्झिनुहोला र केही त्यस्तो आवश्यकता पर्यो भने यातायातको सुविधाको निम्ति टावाचुङ अटो सेवालाई पनि सम्झिनुहोला र फोन नम्बर यहीँ रहेको छ। ल, हामी अहिले जानलाई रेडी गरिसकिराखेका छौँ। हामी अब अस्पताल चोकको 0 पोइन्टमा रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। यो चाहिँ अस्पताल चोक, यो चाहिँ अस्पताल चोकमा हामी प्रवेश गरिसकेको छौँ।
मदन फाउन्डेसन अगाडि रहेको छौँ। यो सुभद्रा मदन फाउन्डेसन हो। साथीहरू, दिक्तेलबाट यात्रा गरेको करिब आधी घन्टा 45 मिनटको पछाडि हामी अहिले भुलभुलेको नजिक आइसकेको छौँ। टक्क भुलभुले प्रवेश गरिसकेको छौँ। भुलभुले प्रवेशद्वार। साथीहरू, हामी भुलभुलेको प्रवेशद्वारबाट प्रवेश गर्दैछौँ। यो खोटाङ जिल्लाको ऐतिहासिक पर्यटकीय स्थल जहाँ हिँड्नुहोस् हिँड्नुहोस् भटु, ल जाउँ। फेरि यहाँ माथि देखिन्छ है, यहाँनिर धारा छ नि हौ। यसको वाउ, फिस यहाँ माथि छ भोटो, रातो माछा, रातो फिस। जाऊँ, आउनुहोस्, हिँड्नुहोस्। ल, यहाँको विशेषताहरू यहाँनिर देखिएको छ, जसमा झाँक्रीबास गुफाभित्र चमेराहरू, झाँक्रीबास गुफा लगायतका विभिन्न यहाँनिर भुलभुले रुवालुङ झरना लगायतका विभिन्न छन्। भुलभुले दुधकुण्ड, देउराली देउधामको संक्षिप्त परिचय भनेर पनि भनिसकेको छ, यहाँ हेर्न सकिन्छ। ल, यहाँ राजा यलम्बरको प्रतिमा पनि जस्तो देखिन्छ, प्रतिमा रहेको छ। ऐतिहासिक पर्यटकीय स्थल। आज धेरै समय पछाडि पुनः खोटाङ जिल्लाको ऐतिहासिक पर्यटकीय स्थल भुलभुले प्रवेशद्वार आएका छौँ। यहाँ प्रतिमा पनि रहेको छ र यहाँ मूर्ति पनि रहेको छ। वाउ वाउ वाउ, फिस देख्नुभयो? वाउ, कति धेरै फिस हो। ओ my God, wow wow. भगवान्लाई नमस्ते गर्नुभयो कि होइन मुन्टु? अत्यन्तै उत्साहित छ हाम्रो भोटु प्रतीक राई। यसै गरी सुसाङमा चामलिङ। यो खोटाङ जिल्लाको ऐतिहासिक पर्यटकीय स्थल जहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि प्रवेश गर्न रमितको निम्ति आउनुहुनेछ। भनिसके पछाडि यहाँको म वातावरणहरू देखाइरहेको छु र अनुकूल समय जहाँ भुलभुले प्रवेश गर्नको निम्ति नभए तापनि समय मिलाएर आइदिनु होला। अत्यन्तै ऐतिहासिक स्थल रहेको छ यो। र साथीहरू, बिन्दास प्रवीण युट्युब च्यानल अब तपाईँहरूको बिचमा विभिन्न ज्ञानवर्धक र मनोरञ्जनात्मक भिडियोका साथ प्रस्तुत हुनेछ। यो फर्स्ट भिडियो हुनेछ। यसमा धेरै कमी कमजोरी हुन सक्छन्, तपाईँहरूले प्रतिक्रिया दिनुहोला र आगामी भिडियोहरू उत्कृष्टता प्रदान गर्ने, उत्कृष्ट बनाउने प्रयत्नका साथ अगाडि बढ्नेछ। र सर एकचोटि तपाईँहरूको बिचमा मैले भुलभुलेको वातावरणहरू प्रस्तुत गरेँ। यहाँ हाम्रो भाइहरू फोटो खिच्नु हुँदैछ। भनिसके पछाडि यहाँनिर अर्को प्रतिमा र मूर्ति छ।
यहाँनिर मूर्ति छ, यहाँ पनि फिस छ नि हो भोटो, यहाँ पनि फिस छ नि। फिस रहेको चाहिँ यहाँनिर चाहिँ बस्नको निम्ति ठाउँहरू रहेको रहेछ। र नमस्ते गर्नु भगवान्लाई, नमस्ते गर्नुहोस्, नमस्ते गर्नुहोस्। गुड। ल दिदीभाइले नमस्ते गर्दैछ भगवान्लाई, गणेश भगवान् हुनुहुँदो रहेछ उहाँ। तपाईँको तीर्थयात्रा सफल रहोस् भन्ने यहाँनिर कोटेसन छ। दिक्तेल रूपाकोट मजगाउँ नगरपालिका वार्ड नम्बर 5। ल गुड, नमस्ते गर्नुहोस्। ल रक्षा गर प्रभु भन्नुहोस्। ल गुड गुड। यहाँबाट विभिन्न स्थानहरूको प्रस्तुत गर्छौँ। ल म यहाँ तल फेरि यो प्रतिमानिर मूर्तिनिर जान चाहन्छु र यहाँनिर स्वच्छ पानी बहिरहेको छ, धाराहरू रहेको छ, त्यसको पनि म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। नजिकैबाट यहाँनिर यो प्रतिमा, यलम्बरको प्रतिमा पनि रहेको छ, नजिकैबाट म तपाईँहरूलाई देखाउँछु। वाउ वाउ, साँच्चीकै खोटाङ जिल्लाको ऐतिहासिक पर्यटन स्थल भुलभुले घुम्नै पर्ने ठाउँ रहेछ साथीहरू। समय मिलाएर यो भिडियो हेरिसके पछाडि तपाईँहरू पनि दर्शन गर्न आउनुहोला, भ्रमण गर्न आइदिनु होला। ठिक छ नि त मेरो भाइ? एकदम योग पऱ्यो आज घुम्नको निम्ति। यहाँनिर पनि एउटा प्रतिमा रहेको छ, मूर्ति रहेको छ। यो मूर्तिमा पनि केही माछाहरू सलल्ल बगिरहेको हामी देख्न सक्छौँ। यो जुम गरेर म देखाउँछु। वाउ, ठुल्ठुलो माछा रहेको छ, प्रतिमा रहेको छ। र सरर यो अर्को पाटोबाट म हिँडिरहेको छु। अनि धेरै स्वच्छ पानी रहेको छ, स्वच्छ पानीको धाराहरू म देखाइरहेको छु। वाउ, स्वच्छ पानी। अलिकति पानी खानु पऱ्यो साथीहरू। हेरौँ पानी कतिको चिसो छ, म पनि चेक गरौँ, परीक्षण गरौँ। वाउ, क्या मिठो पानी। वाउ, साह्रै दामी ठाउँ, ऐतिहासिक ठाउँको भ्रमण गर्न पाइयो त्यो भुलभुलेको दर्शन पश्चात। आज हाम्रो अन्तिम यात्रा लामाखुमा हुनेछ। त्यहाँ पश्चात भोलि नयाँ वर्षको अवसर पारेर हामी स्याम्कीको यात्रा गर्नेछौँ। त्यहाँको ऐतिहासिक ठाउँहरू पनि तपाईँहरूलाई प्रस्तुत म गर्ने जानेछु। तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेरिदिनु हुनेछ र केही कमेन्ट प्रतिक्रियाहरू पनि दिनुहुनेछ, जसको कारणले गर्दाखेरि यो फर्स्ट भिडियोबाट नै म केही सुधारात्मक कुराहरूलाई अगाडि बढाउन चाहन्छु र सुधार्दै जानेछु। यहाँले प्रतिक्रिया दिन चाहिँ नभुलिदिनु हुनेछ। र हाम्रो यहाँ पहिलो यात्रामा अटोबाट आएको थियौँ र अब दोस्रो यात्रामा मेरो दाइ भाउजूहरू पनि आइसक्नु भएको छ। यहाँ तल आइसक्नु भएको प्रवेश गर्नुहुनेछ। उहाँ पनि देवधामतिर प्रवेश गर्दै हुनुहुन्छ, प्रवेश गरिसक्नु भएको छ। म सर यो दिक्तेल रूपाकोट मझुवागढी वडा नम्बर 6 स्थित नेर्पा स्थित रहेको यस भुलभुले ऐतिहासिक पर्यटकीय स्थलको मैले वातावरण देखाइसकेको छु। अन्य वातावरणहरू म तपाईँहरूलाई देखाउँदै जाने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आयो, अलिकति स्वास्थ्य गडबडी पनि पो छ मेरो त। ल यहाँ त प्रवेश गर्नुहुन्थ्यो हुँदैन थियो, म त प्रवेश गरिहालेँ। यहाँनिर धेरै राम्रो भिडियोहरू छ, धेरै राम्रो स्थान रहेको छ। हेलो, हाम्रो भाउजूहरू पनि प्रवेश गरिसक्नु भएको छ बाइकबाट।
खै अरू चाहिँ
यहाँ माथि हुनुहुन्छ दाइ पनि प्रवेश गरिसक्नु भएको छ गेटबाट। हाम्रो प्रयास बेटा पनि प्रवेश गरिसक्नु भएको छ।
पल्लो चाहिँ
ल खानु, स्वच्छ पानी छ बेटा, मैले पनि खाएको। मुख पनि धुनुहोस्, फ्रेस पनि भइन्छ। यहाँ चाहिँ गन्ज रहेछ साथीहरू, घरलाई गन्ज भनिन्छ।
गरिरहेको छ भने पुनः अघिकै प्रवेशद्वारमा समग्रताको एउटा भिडियो पनि निर्माण गर्दैछु। र पुनः पनि यहाँको माछा म देखाउन लागिरहेछु। वाउ
राम्रो क्यामेरा आउँछ भन्छ, तर हामीले फोटो खिच्दैन,
वाउ,
अगाडि बस न सानो मान्छेहरू चाहिँ।
ल सबैजना फोटो खिच्नको निम्ति रेडी भइसक्नु भएको छ परिवारै।
आँधो जस्तो।
अब यो हामी ऐतिहासिक भुलभुले ठाउँमा फोटो खिच्दैछौँ दुई चारवटा साथीहरू।
आकाश हुन यता ए यता भित्र चुप्रो छ न फोटो। मम्मी हजुर ल हिँड न, खाना खानेर उता बसी चढेर।
भुलभुले देवधामको दर्शन गरेर अब हामी निर्मली डाँडा लामाखुतर्फको यात्रा गरिरहेको छौँ साथीहरू।
अब तपाईँहरू पछाडि
साथीहरू, आजको दिनको गन्तव्यमा पुग्न लागिरहेको छौँ। अब चाहिँ हामी आजको गन्तव्य स्थानको लगभग लगभग नजिक आइपुगेको छौँ।
यो अर्को पार्टी भेट्छु नि।
यो दिक्तल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 9 निर्मली डाँडामा हामी आज बसोबास गर्नेछौँ र भोलि बिहानै फेरि हामी ट्याम्केको यात्रा गर्नेछौँ।
ए
यही अटो मार्फत हाम्रो यात्रा निरन्तर जारी रहनेछ। नयाँ वर्ष मनाउनको निम्ति फ्यामिलीसँग हामी यात्रा गरिरहेको छौँ।
भेट्नु जाउँ मलाई भेट्नु क्या।
अगाडि मेरो दाजु भाउजू पनि र मेरो बेटा पनि अगाडि बढिसकिसकेको छ। यात्रा अत्यन्तै सुन्दर तरिकाले हिँडिरहेको छौँ, चलिरहेको छ साथीहरू।
ए उता पर त उयो पर झन्डै बिर्सेछु मैले यहाँ पर।
ल साथीहरू, आजको गन्तव्य स्थानमा आइसकेको छौँ र केही मुनि मात्रै हाम्रो नाना भेनाको घर यहाँ मुनतिर छ। त्यहीँ आज बसोबास गरेर भोलि मात्र हामी ट्याम्केतिरको यात्रा तय गर्नेछौँ साथीहरू। के छ बेटा, यात्रा कस्तो भयो? गजब भयो? ल ठिक छ।
बेटा त मातेर गाडीले, बाइकले पनि यो आमा भन्दा पनि तिन आना जस्तो निक्ल्यो।
गाडीलाई माथि हो? भोटुलाई भोटुलाई ठिक छ?
भोटु कस्तो छ? ठिक। बाइकमा पनि मातेको रिसलाई गाडीमै।
अनि मुन्टु सुसाङमा चाम्लिङ ठिक छ? ल ठिक छ, आज यतै बसेर भोलि अब हामी ट्याम्केको यात्रा गर्नेछौँ।
ल त अब भोलि अगाडि गाडीमै अगाडि बस्नु। गाडीमा राम्रो हुन्छ गाडीमा। बाइकमा कस्तो मातेको
ल आजको यात्रा यहीँसम्म हो र यो अटोलाई यहीँ छोडेर हामी अब आजको गन्तव्य स्थानतिर जाँदैछौँ। मेरो कान्छी नाना भेनाको घरतिर अब जाँदैछौँ साथीहरू। भिडियो स्किप नगरिकन हेर्दै जानु होला। यो चाहिँ मेरो कान्छी नानाको घरमा आइपुगेको छ।
आयो।
ल भेनाजु,
सोर सार भेला भएर आइयो।
हुन्छ भेनाजु।
साला भेना नि पर्नुहुन्छ है तपाईँहरू पनि।
हातमा ढोक्नुपर्छ है।
खै यो त ऊ त्यहाँ छ जस्तो पो लाग्छ
साथीहरू, आजको वासस्थानमा नानाको घरमा बसाइ हुँदैछ र यहाँ चिया खाने कार्यक्रम हुँदैछ र भोलि बिहानैदेखि तपाईँहरूलाई पुनः यो निरन्तर भ्लगिङमा जोडिने यहाँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू।
हामी पनि खानेछौँ गाई।
गजबले ल निरन्तर हेरिरहनु होला।